हेलो गाइजहरू, नमस्कार, फेरि पनि स्वागत छ मेरो यस भ्लगमा। आज चाहिँ भने म कलेजबाट भ्लग बनाउँदैछु। सो गाइजहरू, आज चाहिँ ब्रेक टाइममा चाहिँ मैले भ्लग बनाइरहेको छु। अब सरहरूको अगाडि मोबाइल देखायो भने चाहिँ 6 महिनासम्म गायब हुन्छ। सो देख्न सक्नुहुनेछ। सो गाइजहरू, देख्न सक्नुहुन्छ हाम्रो साथीहरू चाहिँ पुरै पढाइमा व्यस्त हुनुहुन्छ। सर हाई गरिदियो त, हाई गरिदियो त, हाई गरिदियो के एभ्रिसा, हाई गरिदियो त। तिमीले किन के लुकाइ लुकाइ खाइरहेको छौ? मलाई दिनु सक्दैन? के दिएको?
अरे यस्तो अमूल्य चिजलाई यति सानो मोबाइलमा नदेखाउने क्यामेरा ल्याएर।
ए सो गाइस, हजुर एडिटिङ किडिङ ल ल केही छैन। यहाँ के लुकाउने कार्यक्रम भइरह हो र? निशाजी, तपाईँ के भन्न चाहनुहुन्छ मेरो सब्सक्राइबरहरूलाई?
तपाईहरुले सबले मलाई फलो सब्सक्राइब गरिदिनु ल मेरो च्यानललाई।
सो गाइज,
निशा अधिकारी हो नाम, अनि फलो गरिदिनु।
हाम्रो निशाजीको नि हाम्रो भ्लग छ। सो गाइजहरू, अन्तिमसम्म उहाँको भ्लगहरू अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। घन्टी लगाइसक्यो। अब हामी चाहिँ यति चाहिँ भ्लग कन्टिन्यू हुनेछ। आज यहाँदेखि मेरो रुमसम्म जाने भ्लग बनाइरहनेछु। यता हेर त सागरे, ओइ इक्जाम हुन्छ अरे, म पढ्छु नि त त्यसो भए। फाइनली गाइज, हाम्रो चाहिँ पढाइ सकिसक्यो। अहिले 11 बजी 30 मिनट चाहिँ हाम्रो पढाइ यहाँ सिद्धिन्छ होइन, क्लास सिद्धिन्छ। त्यसपछि हामी चाहिँ अब रुमतिर जान्छौँ। सो गाइज, हाम्रो कलेज देख्न सक्नुहुनेछ, धेरै हरियो बनाएको, धेरै हरियाली छ, देख्न सक्नुहुनेछ। म तपाईँलाई हाम्रो कलेज देखाउन चाहन्छु। सो गाइजहरू, हाम्रो कलेज चाहिँ यही हो। अनि हाम्रो चाहिँ यहाँ चाहिँ वर्कसप हुन्छ। यहाँ चाहिँ मतलब प्र्याक्टिकलहरू प्रायः जसो मतलब के अरे वाल सम्बन्धी ब्रिकहरूको काम चाहिँ यहाँ हुन्छ गाइजहरू, देख्न सक्नुहुनेछ। त्यो सँगसँगै तपाईँको यो पछाडिको ब्याकग्राउन्ड हरियालीले एकदम राम्रो देखिएको छ। अनि यो चाहिँ हाम्रो श्री जनकल्याण इन्जिनियरिङ कलेज दुधराज दाङमा पर्छ हजुर। यदि तपाईँहरू पनि इन्जिनियर पढ्न चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्न सक्नुहुनेछ। पक्कै पनि म तपाईँहरूलाई यस भिडियो मार्फत मैले मेरो कलेजलाई देखाइरहेको छु। कृपया गाइजहरू, हाम्रो साथीहरू चाहिँ पछाडि अगाडि गइसक्नु भएको छ। सो गाइजहरू, यदि पनि तपाईँ के अरे कलेज पढ्दै हुनुहुन्छ भने कहाँदेखि हुनुहुन्छ प्लिज कमेन्टमा भन्न सक्नुहुनेछ। यदि तपाईँ कलेज पढिसकेको हुनुहुन्छ भने तपाईँहरूलाई कलेजको लाइफ कति राम्रो हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै होला। अब हामी यहाँबाट जाने बित्तिकै रुममा जाने हो होइन, अनि खानासाना पकाउने होइन, खाएर मतलब पढ्नुपर्छ। अब पढ्ने भनेर आएको होइन, बाबुआमाले दुःख गरेर पढाएको छोरो इन्जिनियर बन्ला होइन, हामीलाई सुखले राख्ला भनेर त्यत्रो आश लिएर हामी पढ्न आएको गाइजहरू। अब हामीले पढिदिनु पर्यो, मैले मात्र नभएर हामी सम्पूर्ण छोराछोरी भएको नाताले आमा बुवाको लागि भएर पनि आमा बुवाको सपनाको लागि
र आफ्नो भविष्यको लागि पढ्नुपर्छ साथीहरू, प्लिज तपाईँ पनि।
सो गाइजहरू, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कलेजको एउटा धेरै राम्रो वातावरण रहेको छ। अनि हाम्रो यहाँ चाहिँ बिचमा चाहिँ गार्डन टाइपको रहेको छ, देख्न सक्नुहुनेछ। हाम्रो हेड सर चाहिँ त्यहाँ हुनुहुन्छ। अब केही गाली गर्नुहुने कि मोबाइल ल्यायो भनेर मैले भ्लगर बनाउनु ल्याएको। अब मोबाइल सरले कलेजमा देख्नुभयो भने चाहिँ 6 महिनासम्म राखिदिनुहुन्छ होइन, त्यही पनि उ गरेर आएको छु, सरलाई नदेखाएर होइन गरिरहेको छु। सो गाइजहरू, हाम्रो कलेज चाहिँ यो देख्न सक्नुहुनेछ है। सर नमस्कार, भ्लग बनाइरहेको छु कलेजको हल्का गरिदिएर। सो गाइज, हाम्रो देख्न सक्छ हाम्रो अमृता प्यारी हुनुहुन्छ, एकदमै ह्यान्डसम होइन। ए अमृता होइन, तिम्रो एभ्रिसा मतलब दुइटै एबाट आउँछ नि, म कन्फ्युज हुन्छु क्या। अनि त्यसपछि हाम्रो के अरे विष्णुजी हुनुहुन्छ। अनि त्यसपछि हाम्रो देखाइरहेको छु क्या, हेलो गइजाने हो, हेलो हेलो।
यता अगाडिबाट देखाऊ के कुरु अगाडिबाट देखाऊ के यताबाट यताबाट के धर्म यताबाट देखाऊ भने सुन्नु अगाडि गरौँ।
सो गाइजहरू, तपाईँहरूमा हाम्रो एब्रिसाजीले केही भन्न चाहनुहुन्छ प्लिज भनिदिन सक्नुहुन्छ। तपाईँलाई केही समस्या पर्यो, के गर्नु पर्यो भन्ने कुरा प्लिज भन्न सक्नुहुन्छ।
धर्मको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु, सबैले लाइक कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सबैले माया गरिदिनु होला चाहन्छु।
Thank you, thank you. अनि त्यसपछि हाम्रो विष्णुजीले पनि के भन्न चाहनुहुन्छ?
मैले पनि यो धर्मले बनाएको यो सबै सब्सक्राइब लाइक कमेन्ट सेयर सबै गरिदिनु होला, माया गरिदिनु होला।
Thank you, thank you so much. तिमीहरू लारङ लारङ किन अगाडि गइरहेछ भाइ?
ओइ अनि एउटा यहाँ यस्तो राम्रो भ्लग भइरह
सो गाइजहरू, यो साइड चाहिँ तपाईँको यहाँदेखि चाहिँ तुलसीपुर जान्छ, अनि यो साइड चाहिँ तपाईँको मेन हाइवे पर्दछ। अनि मतलब यो चाहिँ हाम्रो किशोर सरको घर हो, देख्न सक्नुहुन्छ गाइजहरू।
सरको घर हो भनेर देखाइदिनु न।
हाम्रो किशोर सर चाहिँ हाम्रो कोअर्डिनेटर हुनुहुन्छ। अनि हाम्रो अगाडि चाहिँ साथीहरू हुनुहुन्छ, सबैजनाले हाई गरिदिनु होला प्लिज। यो सिनहरू कस्तो दामी देखिएको छ क्या, ओ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दुधराज बजार हो गाइजहरू, देख्न सक्नुहुनेछ। सो गाइजहरू होइन, कलेज लाइफ कस्तो हुन्छ, कति सङ्घर्ष गर्नुपर्छ होइन, मतलब स्ट्रगल धेरै गर्नुपर्छ। मतलब यहाँ मात्र नभएर हामीले अब पासआउट गरिसकेपछि होइन, पासआउट गरिसकेपछि के हुन्छ, मतलब अझै माथि पनि स्ट्रगल नै
गरे पनि गरे जस्तो पास आउँदैन।
गरे जति प्र्याक्टिकल नम्बर दिनु हुँदैन।
गर्नुपर्छ।
भन सबले मनको कुरा भन
ल भन भन, सरहरूलाई के भन्न चाहन्छ?
अनि सेन्टरमा जाँदाखेरि, सेन्टरमा पढ्दाखेरि कस्तो हेर्नै दिन्न, यति यताउता गर्न पनि दिँदैनन्।
सरको ग्रुपमा हाल्दै
सो गाइजहरू, उहाँहरूले भन्न चाहे चाहिँ मतलब फाइनल इक्जाममा चाहिँ धेरै टाइट हुन्छ भन्न खोजिरहनु भएको छ होइन, मतलब प्र्याक्टिकल पनि त्यत्तिकै कम हालिदिइरहनु भएको छ भनेर भनिरहनु भएको छ।
ओए
अनि के अरे इक्जाममा हामीले राम्रो नम्बरै ल्याउँछौँ तर प्र्याक्टिकल नम्बर थोरै दिनुभएको हुन्छ।
हामीले जति जति पढ्यो पनि सरले राम्रो नम्बर दिनुहुन्छ। अनि ओइ आज सर्वेको
अनि चित्त मन दुख्छ।
आज सर्वेको चित्त भन्ने
भन्दै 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 ल ल ल ल
आज हाम्रै क्लासका अब आफ्नै साथीहरू केटीहरूले नै हो नोट ओछ्याएर नै लेखाउन्, तर हामीले अब सबै आफू जानेर एक दुईवटा गरेको छौँ, त्यहाँ जिरो ल्याए पनि अब कस्तो हुन्छ होइन।
नोटै ओछ्याएर लेखेका छन्। जस्तो मन दुख्छ हामीलाई।
यस्तै हो नि।
ल भनिदियो त, भनिदियो, अरू के भन्नु छ? ल भनिदियो।
होइन सर्वेको चाहिँ आज चिप्चोरो लेखायो नि, यो सरलाई भनिदियो, यो सरको ग्रुपमा हालिदियो।
आजको कपी चेक
यो पानीपुरी पसल पनि छिटो खुल्दैन, यो पनि
छिटो छिटो खोल्नु पर्यो हामीले खानालाई।
घरमा घरमा हुन्छ के ग्रुपमा हाल्यो है, सबै ग्रुपमा हाल्यो सब
ल ल, ए सरले त मार्नुहुन्छ मलाई।
मार्नु न के सबैले बनाएको तर अलिअलि खानु परेको नि त यो त।
सो गाइजहरू, हाम्रो चाहिँ दुधराज मेन स्टेसन चाहिँ यो पिपलको रोकनेर पर्दछ। यहाँबाट चाहिँ गाडीहरू रोक्ने, 5 मिनटहरू रोकेर अनि यहाँबाट चाहिँ गाडीहरू तुलसीपुर गइरहन्छ। के भन्छ?
अहिले हाम्रो कलेज लुम्बिनीको सेकेन्डमा आएछ, सेकेन्डमा परेछ, त्यही भएर हाम्रो कलेजमा पढ्न आइदियो।
सेकेन्ड आएछ गाइजहरू।
त्यही हो।
हाम्रो जनकल्याण इन्जिनियरिङ कलेज चाहिँ लुम्बिनी प्रदेशको सेकेन्ड आएको छ। सो गाइजहरू, तपाईँहरू पनि यदि पढ्न चाहनुहुन्छ भने चाहिँ अहिले हालै एससी दिनुभएको छ भने चाहिँ पक्कै पनि पढ्न चाहनु भएको छ भने टेक्निकल लाइन पढ्न सक्नुहुनेछ। ल के छ राजा हालखबर? ल बाई बाई। को कुन यहाँ छुट्टिने तिमी हो नि? एउटा एब्रिसा, त्यसपछि हाम्रो विष्णु, त्यसपछि यमुना। उहाँहरू चाहिँ अब यहाँबाट बस स्टेसनबाट चढेर जानुहुन्छ। ल राम्रोसँग जाऊ अङ्कल, हाई गरिदिनु त। हाम्रो चाहिँ उता अङ्कल हुनुहुन्छ, के अरे कपडा पसल गरिरहनु भएको, अनि मतलब गाडीहरूको टिकट सिकट काट्ने पनि काम गर्नुहुन्छ। हिलो चाहिँ। सो गाइज, अब चाहिँ म लगभग मेरो कोठासम्म म पुग्न लागिसकेँ। अबको 2 मिनट हिँड्यो भने चाहिँ म पुग्छु। सो गाइज, हाम्रो कलेज चाहिँ बिहान मर्निङमा रहेको छ। मर्निङ चाहिँ 6 बजेदेखि तपाईँको 11:30सम्म क्लास भइरहेको हुन्छ।
अनि त्यो समयमा चाहिँ बिहान मतलब भोकै जानुपर्छ होइन, धेरै भोक लागिरहेछ। अहिले गएर पनि आफूले पकाएर खानुपर्छ होइन। गाइज स्ट्रगल गर्नुपर्छ, स्ट्रगल नगरेर केही काम नै छैन होइन। अब पढाइमा मात्र नभएर तपाईँको हरेक कामहरूमा चाहिँ स्ट्रगल त गर्नै पर्छ होइन। अब मतलब यहाँबाट पासआउट होला, पासआउट भइसकेपछि होइन कुनै जबको लागि, कुनै स्थायी सरकारी नोकरीको लागि धेरै स्ट्रगल गर्नुपर्छ। त्यहाँ पनि नाम निकालिसकेपछि के गर्नुपर्छ, काम त गर्नु पर्यो होइन। मतलब त्यति ऊ पनि मतलब छैन नि त, मतलब अलिकति अब यहाँबाट अब हाम्रो सोचाइ के हुन्छ, मतलब अलिकति धेरै पढ्नुपर्छ अनि मतलब माथि चाहिँ अलिकति थाहै निक्लेपछि के अरे जब सब भएपछि अलिकति सजिलो हुन्छ होला भन्ने कन्सेप्ट छ। तर मतलब त्यो हुँदैन पनि पक्कै पनि होइन। माथि जब भएपछि झनै स्ट्रगल गर्नुपर्छ, झनै तनाव हुन्छ, झनै चिन्ता हुन्छ होइन। सो गाइजहरू मैले यी कुराहरू यहाँ सेयर गर्न चाहेँ। पक्कै पनि स्टुडेन्ट लाइफ चाहिँ मतलब अलिकति धेरै नै स्ट्रगल गर्ने लाइफ के अरे ऊ हो, लाइफ हो होइन। मतलब तपाईँहरू पनि मतलब कोही पढ्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा नै होला। मतलब स्ट्रगल मतलब जीवनमा एउटा सङ्घर्ष नै ऊ हो के, मतलब सङ्घर्ष नै जीवनको साथी हो होइन। हाम्रो साहित्यकार झमक घिमिरेको हाम्रो एउटा जीवनी के अरे जीवन काँडाकी फुल भनेर उहाँले एउटा साहित्य ऊ लेख्नु भएको छ, एउटा किताब लेख्नु भएको छ। त्यो किताबबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने चाहिँ मान्छे जति जति मतलब सम्पन्न भए तापनि मतलब त्यो मान्छे चाहिँ खुसीमा म खुसीमा बाँचेको छु भनेर त्यति उ गरेको हुँदैन होइन। मतलब त्यति आफूलाई मानेको ठानेको हुँदैन होइन। ओ यो भ्लग बनाउँदाखेरि हात लास्टै दुख्ने रहेछ यार। सो गाइज यो मतलब भ्लग बनाउँदाखेरि यसरी हात समात्दाखेरि मतलब हातलाई चाहिँ धेरै असर पर्ने रहेछ। हाम्रो प्रदीप जोशीको मतलब उसको मतलब यो हातको लागि औषधि खाइरह नि त कति धेरै भ्लग बनाउँदाखेरि। अनि मतलब अहिले मतलब आफूले रियलाइज गरिरहेको छु कि मतलब धेरै उ गर्नु पर्, धेरै उ हुँदो रहेछ, मतलब हातलाई अलिकति असर पर्दो रहेछ। अनि त्यही भएर मैले पोजिसन चेन्ज गरिरहेको छु। कोही बेला यो हातले भ्लग बनाएको छु, मोबाइल समातिरहेको छु, कोही यो हातले मोबाइल समातिरहेको छु। सो गाइजहरू तपाईँहरू जुन अवस्था भए तापनि एकदम सेफली रहनु होला होइन, खुसी भएर बाँच्नु होला। जीवनमा मरिलानु केही नै छ, जति पढे तापनि, जति होइन जति धनी भए तापनि आखिर हामी मतलब त्यो संसारमा छोडेर जाने नै छ। जसरी हामी जन्मिएका थियौँ त्यसरी नै सबै यी कुराहरू मतलब एउटा सपना जस्तै क्षणिक रहनेछन्। मतलब अब यत्रो मतलब साथीहरू हुन्छन् होइन, मतलब परिवारहरू हुन्छ होइन, धन सम्पत्ति पैसाहरू हरेकहरू हुन्छ। त्यही भए तापनि मतलब अलिकति सबै छोडेर जाने हो नि त। मान्छे कोही पनि अमर भएको त देखेको छैन हामीले होइन। मतलब संसारमा पृथ्वीमा जति जनावरहरू जन्मिएका छन् ती जनावरहरू एक न एक दिन मरेर जाने नै हुन्। तैपनि त्यो छोटो समयमा चाहिँ हामीले अब आफूले केही न केही गरेर जानुपर्छ होइन गाइजहरू। आफूले केही नभए अब परिवारका लागि केही गरिदिनु पर्यो होइन। अनि त्यसपछि अलिकति समाजलाई केही गर्न सकिन्छ भने समाजको लागि गरिदिनु पर्यो। त्यसपछि अलिकति तपाईँको के भन्छ यो राष्ट्रको लागि के गर्नु पर्यो भने राष्ट्रको लागि के गरिदिनु पर्यो, गर्न सकिन्छ भने त्यहाँसम्म गरिदिनु पर्यो। र मैले भन्न खोजेको के भन्न खोजेँ भने चाहिँ मतलब अलिकति मान्छे जन्मिसकेपछि होइन धर्म कर्मतिर विश्वास गरौँ, सबैलाई सहयोग गरौँ होइन। आफूलाई खाने लाउने पुगोस् होइन, धेरै सम्पत्ति भएर पनि केही कामै नै छैन। मतलब आखिर छोडेर जाने नै छ नि त। जसरी हामी जन्मिएको छौँ त्यसरी नै जाने नै हो। ती गर्दा गर्दै पनि मतलब त्यो अवस्थामा त्यत्रो धन सम्पत्ति कमाएर त्यत्तिकै थुपार्नुभन्दा त्यो सम्पत्तिलाई गरिबहरूलाई बाँडिदियो भने चाहिँ अलिकति आफूलाई पनि सन्तोष हुन्छ, मन सन्तोष हुन्छ। र एउटा कहानी छ कि गाइजहरू, तपाईँको एउटा गाईको र मतलब खसीको मतलब ऊ भएछ क्या, बार्गेनिङ भएछ क्या। मतलब खसीले के भनेछ भने चाहिँ मैले गर्दाखेरि मान्छेहरूको मतलब ठुल्ठुला महलहरू बनाएका छन् होइन, मेरै मासु बिक्री गरेर त्यत्रो महलहरू खडा गरेका छन्, त्यत्रो मतलब सम्पत्तिहरू धेरै जोडेका छन्, र त पनि मेरो पूजा हुँदैन होइन। तर तैँले जब एउटा के अरे दुध मात्रै दिन्छस् होइन, तँबाट मतलब उ गर्दाखेरि त्यति ऊ पनि फाइदा पनि हुँदैन, त्यति धेरै सम्पत्ति पनि जोडिँदैन, तर तँलाई किन पूजा गर्छन् भनेर खसीले चाहिँ उसलाई के अरे गाईलाई प्रश्न सोधिछ। अनि त्यसपछि तपाईँको गाईले के भनिछ, सुन सुन बाबु, तैँले मरेपछि मात्रै सेवा दिन्छस्, तर मैले जिउँदो भएको अवस्थामा मैले मानिसहरूलाई सेवा दिइरहेको छु, त्यही भएर मलाई पूजा गर्छन् भनेर गाईले जवाब दियो अरे के। मतलब भन्नुको अर्थ के हो भनेपछि मान्छे जन्मिसके मतलब आफू बाँचिन्जेलसम्म मतलब अरूलाई मतलब सेवा दियो भने चाहिँ त्यो मान्छे भोलि के अरे केही अप्ठ्यारो पऱ्यो होइन, केही यता गऱ्यो पनि मतलब अलिकति आफ्नो त्यो मान्छे यस्तो थियो उस्तो थियो भनेर अलिकति नाम रहन सक्छ। त्यसै अनुसार मतलब मरिसकेपछि दान गर्यो अरूलाई के गर्यो भने चाहिँ केही अर्थ नै भएन कि अब मरेको थियो कस्तो थियो के थियो भन्ने कुरो थाहै हुँदैन नि त। सो गाइज मैले भन्न खोजेको चाहिँ यही हो। सो गाइज भ्लग कस्तो लाग्यो यहाँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, प्लिज कमेन्ट गरिदिनु होला है। मैले केही नराम्रो यताउता केही भनेको छु भने चाहिँ भनिदिनु होला, र अझै कसरी बनाउनु पर्छ के गर्नुपर्छ भन्ने कुराहरू तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। मैले त्यो गल्तीलाई अझै पनि सुधार गर्नेछु। हस्।